र साँचो पश्चाताप जब हुँदैन, त्यो प्रकारको अवस्थामा ईश्वरीय शोक एक व्यक्तिमा आउँदैन र ईश्वरीय शोकले चाहिँ हामीलाई उन्नतितर्फ लग्दछ। अब हामीले पवित्र बाइबलमा दुईटा उदाहरण लिन सक्दछौँ। एकजना इजरायलको पहिलो राजा साउलको उदाहरण लिन सक्दछौँ। साउलले धेरैचोटि पाप गर्नुभयो, त्यो पछि उहाँले पछताव पनि गर्नुभयो, पछितो गर्नुभयो, तर उहाँले साँच्चै नै त्यो पछितो गर्नुभएको थिएन, पछताव गर्नुभएको थिएन। उहाँले चाहिँ फेरि पाप दोहोऱ्याइ नै राख्नुभयो, जसको परिणामस्वरूप फेरि फेरि दोहोऱ्याएर दाउदलाई मार्नको लागि उहाँले वन यानि मरुभूमितर्फ खोज्दै हिँड्नुभयो। र साउलको जुन प्रकारको काम गराइ थियो त्यहाँ चाहिँ पछितोको कुराहरू देखिन्छ भने, तर फेरि दाउद इजरायलको दोस्रो राजाको जीवनलाई हामीले हेऱ्यौँ भने एउटा धर्मी व्यक्तिले पनि पाप गर्नुभएको छ। बेत्सेदासँग उहाँले व्यभिचार गर्नुहुन्छ। उहाँको श्रीमान उरियालाई उहाँले लडाइँको अगाडिको पङ्क्तितर्फ पठाउनु भएर मार्न लगाउनुहुन्छ र हत्यारा पनि हुनुभयो, व्यभिचारी पनि हुनुभयो, उहाँले पाप गर्नुभयो। जब नातान अगमवक्ताले आइकन उहाँको पापलाई प्रकट गर्नुभयो, पापलाई प्रकट गर्नुभएपछि दाउदले साँच्चै नै पश्चाताप गर्नुभयो। उहाँको चाहिँ ईश्वरीय शोक जस्तो नै पश्चाताप थियो।